इचली कानलिका फुली गया तिता, भलो गरे बिजा बैना दुवै घररिता। तसै बखतमा तुङ धुङ तुङ धुङ तुङ धुङ धुङ हुड्किया हुड्को बजाउँछ। सदैव बलाको कथा, त्यसै गरी गोरीधनको कथा लबा। एबा लगुडी सजाइदिए बा, दुबो अक्षता बिठाई लगाइदिए बा। एबा दाहिनेतिर नाग बासेला बा, बाउँतिर काग बासेला बा। तुङ धुङ तुङ धुङ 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 हुड्किया हुड्को बजाउँछ।
आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यू महेन्द्र बहादुर शाहीज्यू, त्यसै गरी अब सबैका नाम भन्ने हो भने सबैका नाम भन्न उत्तिकै छ, त्यसकारण सबै आउनुभएका विशिष्ट, अति विशिष्ट, महाविशिष्ट र सम्पूर्ण तलका विशिष्टलाई मेरो हृदयदेखि सलाम छ। पहिला यहाँ म पल्टनको सेनामा छँदा 60को दशकमा आएको थिएँ, त्यतिखेर मैले सलाम ठोक्दै पनि गीत गाएको थिएँ। आज स्थिति फरक छ, आज परिस्थिति फरक छ। त्यतिखेर पनि मैले सिज फायरको बेला थियो, त्यतिखेर सेना र जनता बीचको सम्बन्ध दरिलो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर आएको थिएँ। आज मलाई कति विश्वास छ, त्यतिखेरमा ओहो युद्धले नेपालको मौलिक कला र संस्कृति भत्कायो कि बेगार्यो कि भन्ने थियो। आज त्यही युद्धको जगबाट नेपालको मौलिक कला र संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ, तर रूपान्तरण हुनुपर्छ। एउटा खगेन्द्र बहादुर विकलाई खगेन्द्र साधक भने।
सान्दर्भिक मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।